घिरौला करिब 30 सेन्टी जति लामो छ। कफी लगायतको यहाँनिर केही ठुलो ठुलो बोट रहेको छ। यो यहाँनिर यो बीचमा सुन्तलाको ठुलो बोटहरूको बीचमा कफीलाई यसरी चाहिँ व्यवस्थित गरिएको छ। यता यो अघि भर्खरै मात्रै टिपियो, फलिरहेको छ यो करेला राम्रोसँगले यसरी छ भनेदेखि यता चाहिँ यो कुखुराहरू यहाँ चाहिँ अहिले छोडिएको छ। यो पट्टिको यता छ ठुलो भालेहरू बिक्री गर्ने बेलाको। यहाँनिर कोइलर, लोकल, गिरिराज, त्यसपछि यो दुम्सी जातको छ यहाँनिर। यो चाहिँ चिचिन्डो भन्दो रहेछ यसलाई। एभोकाडो एकदमै ठुल्ठुलो दाना। यो पहिलो साल फलेको हो, तर यति धेरै राम्रोसँग फलेको छ, यति ठुल्ठुलो दाना। यी भुइँको जमिनको भागमा समेत त्यस्तै गरी फलेको छ यो। यसरी चाहिँ एकदमै राम्रोसँग फलेको छ एमपी अर्ग्यानिक कृषि फार्ममा। यसरी चाहिँ त्यही कफीहरू देख्न सक्नुहुन्छ। केही वर्षपछि फल दिन्छ। यो एभोकाडो हो, यो अर्कै जातको भने यो अर्कै जातको सुन्तलाहरू। अदुवा खेती यसको पुरानो निकालिदिनु पर्ने, अझै निकाल्न सकेका छैन। यता छ भने यतातिर पनि छ यो चाहिँ धेरै अदुवाहरू। आवश्यक पर्नेले सम्पर्क पनि गर्न सक्नुहुन्छ। त्यहाँनिर फेरि यो सनफ्लावर सूर्यमुखी छ। यो पछुवा हो, माथितिर अहिले देख्न सक्छौँ हामी। अगुवा जातकोहरू पनि छ, अगुवा पनि छ। थियो। केरा यो G9 जातको केरा हो। खोर्सानी, काँक्राहरू यता यो पछुवा काँक्राहरू हो, एकदम राम्रोसँग फलिरहेको छ पछिल्लो समयमा। यो अर्कै एभोकाडो, यो फेरि अर्को साना साना जातको, अत्यन्त खाँदा मिठो छ यो, फलिरहेको देख्न सक्नुहुन्छ यहाँले। यो फल्न बाँकी बोटहरू हो। यसरी चाहिँ अघि भर्खरै मात्र टिपेको क्याप्सिकम, यहाँनिर चाहिँ करेला, अम्बा अत्यन्त ठुल्ठुलो दाना हुन्छ यो। अब केही समयपछि खान योग्य हुनेछ। यहाँनिर आँप छ, यो यति सानो बोटमा हेर्न सक्नुहुन्छ यति धेरै मजाले फलेको छ, आँप लटरम्म फलेको छ। यसलाई सायद भोलितिर टिप्नुपर्छ होला, टिपेर पकाउनुपर्छ अम्बा। यो अर्को केरा हो, कफी, यसरी सूर्यमुखीहरू छ। काँक्रा छ यतातिर जताततै फलिरहेको। यसलाई पनि चाहिँ बजारतिर यो केही चाहिँ बिउको लागि छिप्याइएको छ। यो अर्कै जातको हो, यो डल्लो सानो छ, कुबिन्डो जस्तो, खाँदा अत्यन्त मिठो। यतातिरै देख्न सक्नुहुन्छ काँक्राहरू धेरै मात्रामा छ। यसरी यस्तै छ। गोलभेडा पाकिरहेको छ केही केही, माथितिर भर्खर फल्न सुरु गरेको छ।
सुन्तला बगानहरू देख्नुहुन्छ यतातिर यहाँहरूले। दालहरू छरिएको छ धेरै ठाउँमा। यो टोट्ला भन्ने फुल यहाँहरूलाई थाहा छ। यो चाहिँ खानको लागि स्वास्थ्यलाई पनि अत्यन्त राम्रो, धेरै बिमारहरूमा आमाले रोप्नु भएको यो। यसरी पछिलाई यो मकैको ढोँड भन्छौँ हामीले, यसलाई सञ्चय गरेर राखेको अहिले देख्न सक्नुहुन्छ। हामीसँग अरू भैँसी दुहुना छ दुईवटा, त्यसको लागि यो चाहिँ मेकाडेमिया नट हो, सानो बिरुवा छ। यस्तो हामी अलिक धेरै बिरुवाहरू छ अरू ठाउँ पनि। भैँसी मल हो, यहाँ देख्न सक्नुहुन्छ माउ भैँसीहरू एउटा, यहाँ अर्को छ। भर्खरै यसले छोरा जन्माएको छ। यो चाहिँ अलि अघिल्लो वर्ष नै जन्माएको, तर यो दुवैवटाले दुध दिइरहेको अवस्था छ। हेर्नुहोस्, सानो यो भैँसीको बच्चा हो, छोरा हो, यो पनि छोरा हो। यसरी छ। यहाँ चाहिँ केही फुलहरू छ, रङ्गी बिरङ्गी फुलहरू। घरको नजिकमा धारा छ, यस्तो छ। कागती एकदम ठुल्ठुलो दाना फल्छ।